हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले काँक्राको खल्पी लगाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। सबैभन्दा सुरुमा काँक्रालाई आफूले मनपर्ने सेपमा काट्नुहोला। खल्पीको लागि चाहिँ काँक्रा हल्का पाकेकै राम्रो हुन्छ। मैले चाहिँ यहाँ हरियो हरियो लिएकी छु, गुदी पसेको काँक्रा लिएकी छु। र यो काटेको काँक्रालाई मैले एक दिनभरि घाममा सुकाएकी छु। हेर्नुहोस् त, यतिको सुकेको छ। अब चाहिँ तोरी भुट्नु पर्ने हुन्छ। भुटेको तोरी लाउँदा चाहिँ खल्पी एकदमै मिठो हुन्छ, त्यसैले यो चाहिँ नछुटाउनु होला। यसलाई धेरै बेर नभुट्नु होला, हल्का पड्किन थालेपछि निकालेर मिक्सचरमा पिस्नु होला। हेर्नुहोस् त, भुटेको तोरी पनि रेडी भइसकेको छ। त्यसै गरी अब चाहिँ अघि काटेर राखेको काँक्रालाई एउटा बोलमा खनाएर पालै पालो मरमसला लाउनु होला। मैले यहाँ भुटेको तोरी लगाइसकेकी छु। त्यसै गरी आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खोर्सानी राख्नुहोला। मैले यहाँ 1 चम्चा धुलो खोर्सानी राखेकी छु। त्यसै गरी स्वाद अनुसार नुन राख्नुहोला। त्यसै गरी जिरा र धनियाँको पाउडर पनि राख्नुहोला। र अब चाहिँ ग्यासको फ्लेम अन गरेर कराईमा तेल तताउनुहोला। तताएको तेल लाउँदा चाहिँ अचार एकदमै मिठो हुन्छ। अब चाहिँ मैले यहाँ जिरा र मेथी फुराउँदैछु। र त्यसपछि ग्यासको फ्लेम अफ गरेर बेसार राख्नुहोला। र यो तेललाई अघि राखेको काँक्रामाथि राखेर राम्रोसँग मिक्स गर्नुहोला। जति राम्रोसँग मिक्स गर्यो हाम्रो अचार त्यति नै मिठो हुन्छ। यसको मरमसला भित्रभित्रसम्म पुग्ने गरी मैले यसरी मिक्स गरेकी छु। मैले चाहिँ यहाँ सिँगै खोर्सानी राखेकी छु। हजुरहरूलाई धेरै पिरो मनपर्छ भने खोर्सानी काटेर पनि मिक्स गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अहिले नै यो अचार हेर्दै खाउँ खाउँ भइसकेको छ। तिज नजिकिँदैछ। हजुरहरू पनि दरसँग यस्तै मिठो अचार बनाएर खानुहोला। र यो अचार लाउँदा चाहिँ भिडियोमा देखाए जसरी नै खाँदेर लाउनुहोला। मैले चाहिँ अचारलाई यसरी नै बट्टामा राखिसकेकी छु। तिजमा मात्र होइन, अब साउन 15 पनि आउँदैछ, खिरसँग पनि यस्तै मिठो अचार बनाएर खानुहोला। गर्मीमा चाहिँ यो अचार 3 दिनमै रेडी हुन्छ। मैले चाहिँ सबै अचार बट्टामा लगाइसकेकी छु। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न र भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। मैले चाहिँ यो अचार लगाएको 3 दिन पछाडि निकालेर खाइसकेकी छु। एकदमै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। फेरि पनि यस्तै यस्तै रेसिपी लिएर आउनेछु। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। Thank you for watching.